गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि धर्मगुरु पुष्कर खतिवडा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, हजुरहरूलाई पनि स्वागत छ।
हुन त भारतले अबको एक वर्षभित्रमा नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने पक्का पक्की नै भइसकेको अवस्था छ, हैन? त्यसैले पनि होला प्रधानमन्त्रीको भ्रमणमा गेरु वस्त्र धारण गरेर फर्के पछाडि पशुपतिमा दर्शन गर्न पुगे। हिजो जनाई काट्ने तिनै थिए, हैन? एउटा परम्परा अन्तर्गत दाह संस्कार गर्नुपर्छ भन्ने किसिमको मान्यतालाई पनि उनीहरूले मेटाउँदै गएका थिए। अलिकति सुधार भएको हो अथवा के हो खास, यसलाई अलिकति प्रश्न बनाइदिनु।
अब यो विषयमा सबैको आफ्नो आफ्नो तर्क छ, आफ्नो आफ्नो विचार छ। अब विशुद्ध रूपमा मेरो विचार मैले राख्नु पर्दाखेरि हामी हिन्दू धर्मावलम्बीहरू साह्रै नै धेरै भावुक र साह्रै नै धेरै दयालु भयौँ। जसको एउटा इमोसनलाई, जसको भावुकतालाई, इमान्दारितालाई पटक पटक भोट ब्याङ्कका रूपमा हाम्रा नेताजीहरूले प्रयोग नगरेका होइनन्। र आजको दिनमा हेर्दाखेरि जुन सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कदम चाल्नु भएको छ, त्यो एक प्रकारले त्यो जनयुद्ध अथवा जुन प्रकारले जनयुद्ध लडिएको थियो, लडाइएको थियो, त्यो असफल हो अथवा त्यो गलत हो भन्ने कुराको प्रमाणीकरण गरेको जस्तो पनि मेरो चाहिँ बुझाइ हो। तत्कालीन अवस्थामा जब माओवादीले पञ्चोग्र पाप भन्छ हाम्रो धर्मशास्त्रमा, ब्यासमा बसेको पण्डित मार्ने, महिलाहरूको हत्या गर्ने, सुत्केरी महिला विशेष गरेर गुरुहरूको हत्या गर्ने, गाई काटेर खाने इत्यादि यिनीहरूले अति त्यो जसको कुनै पनि प्रकारको पश्चाताप वा क्षमा नै छैन, त्यति ठुलो पाप यिनीहरूले गरेका छन्। र त्यति गर्दै गर्दाखेरि जसको नायक थिए, त्यति बेला त जननायक भनिन्थ्यो उनीलाई, आज खलनायक भनिएला अथवा अन्य उपाधिले चिनिएला, त्यति बेला जननायक भनिन्थ्यो सम्माननीय अहिलेका प्रधानमन्त्रीज्यूलाई। त्यो उहाँको जुन सङ्घर्ष र जुन आतङ्क थियो त्यो चाहिँ केवल यत्तिकै लागि रहेछ, आफ्नो कुर्सी वा स्वार्थपूर्तिकै लागि मात्रै रहेछ भन्ने कुरा प्रष्ट बनाइदियो। किनभने छिमेकी राष्ट्रले जुन मन्दिरको पुजारीलाई चाहिँ नि जसले भाला रोपेर मारे, काटेर मारे, हत्या गरे, गोली हाने, जुन मन्दिरमा गएर हाम्रो पवित्र माता गौ माताको हत्या गरेर खाए, त्यही व्यक्ति आज मन्दिरमा गएर धोती लगाएर पूजा गर्दैछन् भने त्यसमा हामीले खुसी हुनुपर्ने कुनै पनि म चाहिँ कारण देख्दिनँ। आज जति पनि धर्मको नाममा हामीलाई इमोसनल्ली ब्ल्याकमेल गरेर नेताहरूले हामीलाई भोट ब्याङ्क बनाएका छन्, त्यही रणनीति हो कि 5 वर्ष पछाडिको लागि आज यसो हिन्दूका मठ मन्दिर जाने र हिन्दूहरूको इमोसन र हिन्दूहरूको भोटलाई चाहिँ नि आफ्नो कब्जामा लिने एउटा ठुलो अर्को षड्यन्त्र गरेको हो कि भन्ने चाहिँ मेरो बुझाइ हो। तर
जस्तो भनौँ न, कतिपयले हिजोका दिनका पाप पखाल्नको लागि अहिले यो गरिरहेका छन् भन्छन्, यसरी पाप पखालिन्छ अथवा के हुन्छ होला खास?
होइन, त्यसो हो भने त हामी पनि मान्छे मार्दै मन्दिर गएर ढोग्दाखेरि भइगयो नि, होइन र? यदि पाप पखालिन्छ भने पाप त्यसरी पखालिँदैन। प्रष्ट रूपमा जब पशुपतिनाथमा उनले क्षमा माग्छन्, प्रष्ट रूपमा नेपाली जनतासँग उनले क्षमा माग्छन्, हिजो मैले गरेको जुन विद्रोह थियो त्यो विद्रोहले राष्ट्रलाई कुनै पनि प्रकारको सकारात्मक प्रतिफल प्रदान गर्न सकेन भनेर जसरी प्रचण्ड यदि फ्रन्टमा आउँछन्, अगाडि आउँछन् र नेपाली जनता समक्ष घुँडा टेक्छन्, पशुपतिनाथ समक्ष घुँडा टेक्छन् भने हेर्नुहोस्, देउता दयालु छन्, भगवान दयालु छन्। श्रीमद् भागवत महापुराणले भन्छ, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररत विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन। त्यस्ता व्यक्तिहरू पनि जसले अति क्रूर क्रूर पाप गरेका छन्, त्यस्ता व्यक्तिहरू पनि परमात्माको शरणमा जाँदा मुक्त हुन्छन् अथवा क्षमाको योग्य बन्छन्। जसरी अङ्गुलीमाल क्षमाको योग्य बनेर भिक्षु बन्यो, जसरी रत्नाकार वाल्मीकि बने, हाम्रा धर्मशास्त्रहरूमा त्यस्ता थुप्रै उदाहरणहरू छन्, नभएका होइनन्। तर एउटा कलिको धर्म छ। कलिको धर्म भनेको पाप हो।
र यहाँ भनिन्छ नि, जसले नराम्रो पाप कर्महरू गर्छ, नचाहिँदा कर्महरू गर्छन्, कुकृत्य गर्छन्, उनीहरू नै छिटो माथि पुग्छन् र तिनीहरूको पतन पनि पक्का छ, निश्चित छ। र त्यही पतनको मार्गमा चाहिँ प्रचण्ड गएको हो कि अब चाहिँ हिजोसम्म परमात्मासँग लुक्न खोज्दै थिए, अब चाहिँ त्यो साक्षात त्यो दिव्य शक्तिको अगाडि उनी पर्दैछन् र अब क्षमाको चाहिँ अथवा सजायको भागीदार उनी केही न केहीको भागीदार उनी बन्दैछन् भन्ने कुराको पुष्टि हुन सक्छ, प्रमाणीकरण हुन सक्छ।
जस्तो हामीले हेर्दा नि हुन त राम्रो गर्ने मान्छेलाई भगवान्ले छिटै लान्छन् भन्छन् होइन, अब यो नराम्रो गर्ने व्यक्तिहरूलाई चाहिँ पो पहिला लानुपर्ने हो, किन भगवान् पनि निर्दयी बनेका हुन् कि के हो खास?
हो, यस्तो त्यो हाम्रो बुझाइ हो। भगवान कहिले पनि निर्दयी छैनन्। किन लान्छन् भने नि हजुर, यो कलियुग हो, यो पापको युग हो, यो अधर्मको युग हो। यहाँ मान्छेले मान्छेलाई कसरी हुन्छ लडाउँ, सिद्ध्याउँ र म आफू अगाडि बढौँ भन्ने मान्छेको मानसिकता छ। यही मानसिकताको बीचमा गुज्रिएर मान्छेहरूले चाहिँदो नचाहिँदो कर्म गर्छन् र भगवानले उनीहरूलाई न्याय गरेको हो कि राम्रा मान्छेहरू यो पापी दुनियाँमा बस्नको लायक छैनन् भनेर जुन ठाउँ उनीहरूको लागि लायक छ त्यो ठाउँमा उसलाई छिटै बोलाएको हो भगवानले, सजाय दिएको होइन, आशीर्वाद वरदान दिएको हो। त्यो कारणले गर्दा हाम्रो हेर्ने नजर फरक हुन सक्छ अथवा नजरिया फरक हुन सक्छ, नजारा त एउटै छ। हरिव्यापक सर्वत्र समान। हामी शास्त्रलाई मान्छौँ, हामी लौकिक परलौकिक कुराहरूलाई मनबाट एक्सेप्ट गर्छौँ, स्वीकार्छौँ, अथवा त्यो चाहिँ सुप्रिम पावरलाई हामी चाहिँ नि अँगाल्छौँ।
जस्तो हामीले नि हेर्दै गर्दा हिन्दुत्वको कुरा गर्छौँ, हिन्दू राष्ट्रको कुरा गर्छौँ, यो भनिरहँदा अन्य धर्मलाई विरोध गरेको चाहिँ होइन, तर पनि हामीले हाम्रो धर्म संस्कृतिलाई बचाउन नसकेको हो कि? किनभने हिजोको सिनारियो र अहिलेको सिनारियो हेर्दै जाँदाखेरि होइन, अन्य धर्मका प्रचारहरू, अन्य धर्मका मन्दिरहरू, अन्य अन्य धर्मका व्यापारहरू देखिरहँदा पनि हामी किन चुप बसेका छौँ अथवा केले रोकिरहेको छ हामीलाई भन्ने कुरा चाहिँ कसरी बुझ्न सक्छौँ?
हो, कुनै पनि घरमा अभिभावक कमजोर अथवा खराब भयो भने त्यो घरका सदस्य बिग्रनु नौलो कुरो होइन हजुर। आज हाम्रो देशका अभिभावक यस्ता छन् जसले धर्म मान्दैनन्, जसले धर्म र अधर्म बीचको फरक छुट्याउन सक्दैनन्। त्यही बीचमा यो घोर कलियुग, यो घोर अन्धकारमय युगमा अथवा यो जमानामा, यो समयमा, समयको चक्र पनि हो, पक्कै पनि हामीले बुझाउन नसकेकै हौँ, त्यो हाम्रो कमजोरी पनि हो र हामीलाई बुझाउन दिइँदैन पनि। कोही एउटा गुरु जसले धर्मको विषयमा प्रचार गर्छ, कोही एउटा गुरु जसले धार्मिकताको विषयमा प्रचार गर्छ भने त्यसलाई नियोजित ढङ्गले मिडिया, सरकार अथवा त्यो निकाय, सिङ्गो कानुन नै लागेर त्यसलाई सिद्ध्याउने रणनीतिमा होमिएको मैले चाहिँ आजको अवस्थामा यो देशमा महसुस गरेको छु। र यी चिजहरूबाट हामीले नै निकास दिनुपर्छ, त्यो पनि पक्का हो। किनभने नि हजुर, चाहे जतिसुकै पाप बढोस्, चाहे जतिसुकै अन्याय बढोस्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तद आत्मानं सृजाम्यहम, भगवानले स्वयं भन्नुभएको छ। जबसम्म पाप बढ्दैन नि तबसम्म त्यो पापको अन्त्य पनि हुँदैन। जब पाप बढ्छ तब स्वयं भगवानले भन्नुभएको छ म आत्माको रूपमा सृजन हुन्छु र शरीरको सहारा लिएर त्यो पापको विनाश गर्छु। मलाई विश्वास छ हामीले हाम्रा पुराना कल्चर बिर्स्यौँ, हाम्रो संस्कृति बिर्स्यौँ, संस्कार बिर्स्यौँ, हामीलाई हाम्रो मुन्दुम थाहा छैन, हामीलाई हाम्रो पुरानो पुरातन हाम्रा बाउबाजेले गरिल्याएको कुल पितृ थानी वायु मष्ट इत्यादि कसरी राख्ने, कसरी तिनीहरूको सेवा गर्ने, कसरी बक्साउने भन्ने कुराको विधिविधान हामीले बिर्सिएर गयौँ। हाम्रो अफेयरमा कुरा भए जस्तै हामीले हाम्रा सन्तानहरूलाई त्यो संस्कार दिन चाहेनौँ। हामीले हाम्रा सन्तानहरूलाई केवल चाहिँ नि देश विदेश घुमुन्, उनीहरू चाहिँ नाम कमाउन् अथवा पैसा कमाउन्, उनीहरू धनी होउन्, टन्न सम्पत्ति जोडुन्, हामीले त्यतातिर मात्र हेऱ्यौँ। अनि आफ्नो निजी स्वार्थपूर्तिका लागि अथवा केवल क्षणिक सन्तुष्टिका लागि हामीले हाम्रो परम्परा बिर्सिएको कारण पनि यस्तो भएको र यसको लागि प्रत्येक ठाउँमा त्यस्ता गुरुकुलहरू बनिनुपर्छ जसले हाम्रा पुरातन परम्पराहरूलाई चाहिँ नि हाम्रा भावी सन्तानहरूको चाहिँ नि अथवा हाम्रा युवा पिँढीहरूको माझमा लिएर जान सक्नुपर्छ, पस्किएर लैजान सक्नुपर्छ। त्यो सिस्टम हामीले बनाउन मैले आवश्यक देखेको छु। यहाँ पापका लागि जति पनि सफ्टवेयरहरू छन्, यहाँ कुकृत्यका लागि जति पनि समाजहरू अगाडि बढ्न सक्छन्, तर राम्रा कामका लागि थोरै मात्रै हुन्छन् हात थाम्ने, काँध थाम्ने। यहाँ राम्रो कुरा एउटा निस्कियो भने कसरी हुन्छ त्यसलाई सिद्ध्याउँ भनेर मान्छेहरू पछि लाग्छन् त्यसको। तर यसले त मलाई त लाग्छ सही दिशानिर्देश त गर्दैन हजुर। मलाई त लाग्छ यसले सही बाटो पहिल्याउन हामी एवं हाम्रा सन्ततिहरूलाई त गर्दैन। त्यो कारणले गर्दा हामीले हाम्रो संस्कार र संस्कृति एउटा यस्तो शिक्षा नीति बनाउनुपर्छ यो देशमा। हरेक स्कुलमा गीताको पढाइ हुनुपर्छ, हाम्रो संस्कार र संस्कृतिको विषयमा पढाइ हुनुपर्छ, हाम्रा मुन्धुमका विषयमा पढाइ हुनुपर्छ, हाम्रा कुल थानीहरू बक्साउने विधिका विषयमा पढाइ हुनुपर्छ। एउटा त्यस्तो विषय पनि बनिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर हामीले हेर्दा नि अहिलेको व्यवस्था जुन एउटा नौटङ्कीपूर्ण छ, उनीहरूबाटै यो कुराको समाधान हुन सक्ला कि नसक्ला, अथवा निकास के हुन सक्ला जसले गर्दा चाहिँ एउटा हिन्दुत्वको भनौँ न एउटा ग्रहण गरोस् होइन, अथवा हिन्दू राष्ट्रको लागि पहल गरोस्, अथवा ती विषयवस्तुहरू पढ्ने ठाउँ, हेर्ने ठाउँ, बुझ्ने ठाउँ। जस्तो मैले थोरै कुरा गर्दा मैले अलिकति एउटा किताब पल्टाएर हेरेको थिएँ जहाँ चाहिँ भवानी तत्त्वपाणी गरण परिपाटी फलमिदम भनेर लेखिएको थियो एउटै डिकमा। मलाई त्यो अक्षर बाङ्गिएको, संस्कृत शब्द अलिकति बाङ्गिए जस्तो देखिन्छ, त्यो बाङ्गिएको देख्दै 2 दिन जति चाहिँ मैले त्यो उच्चारण गर्नै सकिनँ होइन। अब यी कुराहरूलाई मलाई कसले सिकाउने अथवा सिक्न चाहनेले कहाँ सिक्ने, कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिएला भन्ने कुरा, अनि यो व्यवस्थाबाट त नहोला, के गर्न सकिएला यसको लागि?
यस्तो छ, पहिलो कुरो तपाईँले भने जस्तै एउटा व्यवस्था परिवर्तन गर्नै पर्छ। म मेरो घरमा घर बनाउनुभन्दा पहिला वास्तु हेर्छु, वास्तु मिलाउँछु, त्यो वास्तुलाई, त्यो घरलाई गृह प्रवेश गर्नुभन्दा पहिला त्यसको पूजा गर्छु, 33 कोटी देवी देवतासँग प्रार्थना गर्छु कि यो घरमा मैले प्रवेश गरेपछि सधैँभरि फलोस् फुलोस्, विनाश कुनै केही कुरामा कहिले नहोस्, त्यो म चाहन्छु भने यो त देशको कुरा हो। व्यवस्था भनेको त एउटा किचन हो नि, त्यहाँबाट राम्रो चिज पनि पाक्छ, नराम्रो चिज पनि पाक्छ। व्यवस्था भनेको त्यो किचन हो जहाँबाट पस्किएको चिज चाहिँ सिङ्गो जनताले खान पाउँछन् र त्यहीँबाट विष मिसिएको खाना पस्किँदैछ भने त्यसले पक्कै पनि रोग नै निम्त्याउने हो अथवा मृत्यु नै निम्त्याउने हो अथवा त्यसले हाहाकार नै मचाउने हो है। र पक्कै पनि म कुनै पनि नेताहरूलाई गाली गर्दिनँ, म कसैलाई पनि नराम्रो भन्नु नै छैन मलाई, किनभने कमजोरी हामीमा छ, हामीले अरूलाई दोष लगाएर हुँदैन। मैले मबाट परिवर्तनको सुरुवात गर्नुपर्छ। एउटा भनाइ छ नि, हिजो म बाठो थिएँ, म संसार बदल्न चाहन्थेँ, तर म आज समझदार भएको छु, म आफूलाई बदल्ने कोसिस गर्छु। हो, हामी बाठो मात्रै भयौँ के, हामी संसार बदल्न खोज्यौँ, हामी समझदार बन्न सकेनौँ, समझदारीले काम गर्न सकेनौँ, हामी कसैको बारेमा भलो चिताउनै सक्दैनौँ किन? हामी कसैको बारेमा राम्रो सोच्नै सक्दैनौँ किन? ए बाबा, दुई दिनको जिन्दगी मरेर जाने जिन्दगी छ, कति नै बाँचिन्छ र यो धरतीमा, होइन? कमसेकम म मरेर जाँदा मैले गरेको राम्रो कर्मको चर्चा दुनियाँले गरोस् न 2-4 शताब्दीसम्म। त्यो जिन्दगी बाँच्नु पो जिन्दगी बाँच्नु हो त। कुकुर बिरालाले पनि खाएकै छन्, बच्चा जन्माएकै छन्, होइन र? हो, त्यसर्थमा मलाई कस्तो लाग्छ भने हजुर, यो व्यवस्था पक्कै पनि अहिलेको अवस्थामा ठिक छैन मेरो पनि बुझाइमा। र यो व्यवस्थालाई आश गर्नु एक प्रकारले दुःखको कारणलाई जन्माउनु हो जस्तो मलाई लाग्छ। जबकि मलाई थाहा छ उसले मलाई केही दिनै सक्दैन, त्यही पनि म उसैसँग आश गरेर बसिराखेँ भने त्यो मेरो मूर्खता हुन्छ, त्यो मेरो पागलपन हुन्छ। तर कति चाहिँ हो भने हामी गुरु हौँ, हामीले सपार्ने कोसिस गर्नुपर्छ। म खोट ममा देख्छु, मैले समाजलाई परिवर्तन गर्नको लागि कुन भूमिका खेलेँ र आजसम्म? मैले आजसम्म यो संसारलाई परिवर्तन गर्न अथवा सही संस्कार दिनको लागि मबाट के सुरुवात गरेर हो, त्यही सुरुवातको खोजीमा म चाहिँ छु। मैले जानेको छु केही हदसम्म मलाई कि म आत्मा नै हुँ र यो आत्माको उद्देश्य भनेको अर्को आत्माको कल्याण गर्नु हो।
आज यो व्यवस्थाले त्यो आत्मालाई भड्काउने काम गर्यो। र जहाँसम्म लाग्छ यही चिज सप्रिएर आउँछ भने हामीले यसलाई पनि स्वीकार्नुपर्छ, यही चिजहरूलाई सपारेर ल्याउँछन् भने उनीहरूलाई पनि हामीले स्वीकार्नुपर्छ। तर सप्रिन जरुरी छ, त्यो चाहे व्यवस्था होस्, चाहे म हुँ, चाहे यो समाज होस्, चाहे यो देश होस्।
यसरी हामीले हेरिरहँदा नि जस्तो भारतले भूभाग मिचेका कुरा त नयाँ कुरा पक्कै पनि होइन।
होइन,
लुम्बिनी कपिलवस्तुका कुराहरू अहिले अखण्ड भारतको जुन नक्साले साबित गर्दैछ, देखाउँदैछ, होइन? र अर्कोतर्फ प्रचारात्मक तरिकाले एउटा चलचित्रमा जहाँ चाहिँ जानकी भारतमा जन्मिएकी हुन् भन्ने किसिमले एउटा हामीसँग भएका धर्म संस्कृतिसँग जोडिएका कुराहरू चाहिँ सबै भारतले लुट्न आँटिसक्दाखेरि पनि बालेन शाह मात्रै एकजना आवाज उठाउने व्यक्ति रहेछन्, होइन? कि अरू चाहिँ किन चुप लागेर बसेका हुन् अथवा के छ यो प्रति भारत?
देशको माया त मलाई लाग्छ सबैलाई नै छ। यति मात्रै हो, उनीहरू एउटा एउटा पार्टीको अलङ्कारले अलङ्कृत भएका छन्। मेरो विचारमा भेद दृष्टि भनेको अज्ञान दृष्टि हो। मैले कसैले म भन्छु कसैमा पनि म भेद देख्दिनँ अथवा भेद म राख्न चाहदिनँ, किनभने हामी भन्छौँ हरिव्यापक सर्वत्र समाना, हरि सबैमा समान रूपले स्थित भएर बसेका छन्, अथवा मेरो हरि मेरो परमात्मा सबैमा छन्, तपाईँमा पनि मेरै राम छन्, उहाँमा पनि मेरै राम छन्। हरेक रोम रोमप्रति लागे कोटी कोटी ब्रह्माण्ड, यो कोटी ब्रह्माण्ड त तिनै परमात्माको रौँ रौँमा समाहित भएको छ भनेर हामीले पढेका छौँ, हैन? सर्वे जन सुखाय सर्वे जन हिताय, अहिंसा परमो धर्म, सत्यम वद धर्मम चर, हामीले त त्यो शिक्षा लिएका हौँ। र त्यो हुँदै गर्दाखेरि भारतको कुरा आउँदा म भारतलाई त गलत देख्दिनँ हजुर। किन देख्दिनँ भने एउटा राष्ट्रले आफ्नो राष्ट्रको हितको विषयमा सोच्ने हो, उसले आफ्नो हितको विषयमा सोच्यो, उसले कसरी हुन्छ आफ्नो भारतलाई अखण्ड भारत बनाउने भन्ने विषयमा सोच्यो, उसले कसरी हुन्छ मेरा देशका जनता सुखी हुन् भन्ने विषयमा सोच्यो। त्यो सोच हामीमा आइदिएन नि त, हाम्रा नेतामा आइदिएन, खोट हामीमा छ। र एउटा बालेन बिचरा, त्यसको पनि खुट्टा तान्छन् मान्छेहरू, त्यसलाई पनि नराम्रो भन्छन् मान्छेहरू। जबकि एउटै मात्र यो देशमा त्यस्तो सच्चा व्यक्ति देखिराखेको छु मैले, जसले खुलेर राष्ट्रहितको विषयमा बोल्छ। हामी त्यसमा पनि नकारात्मकता खोज्छौँ बढी। अनि मान्छेको जात भनेको यस्तो हो हजुर, हामी एउटा नकारात्मक कुराको कारणले गर्दा हजारौँ सकारात्मक कुराहरू बिर्सिदिन्छौँ, भुलिदिन्छौँ। र आज यहाँ पनि त्यही भएको छ, आज यहाँ पनि त्यही नै अवस्था छ। र बालेनलाई म सल्युट गर्छु, यस्ता युवाहरू अरू पनि यो देशमा भइदिएदेखि कति राम्रो हुन्थ्यो होला, जसले देशको बारेमा केवल नसोचुन् कि बल्कि खुलेर बोली पनि दिउन् राष्ट्रको पक्षमा। आज एउटा काठमाडौँको मेयरले त्यति स्टेटस हाल्दाखेरि भारत हल्लिएको छ, भारत थर्केको छ। हेर्नुहोस् त, यदि यो देशका प्रधानमन्त्री, एउटा मेयरको त त्यत्रो ताकत हुँदो रहेछ भने देशको प्रधानमन्त्री भनेको कस्तो पद रहेछ, कस्तो चिज रहेछ त्यो मान्छे। उसले चाह्यो भने त सब कुरा राम्रो हुन सक्ने रहेछ नि, सुध्रिन सक्ने रहेछ नि। तर हाम्रा प्रधानमन्त्रीलाई त्यो ज्ञान नै नभएका हो कि, अथवा कसैले ज्ञानै दिन चाहेनन् कि, कि देशकै माया नभएको हो कि, यो विषयमा बोल्दै गर्दा आजभोलि त बोल्न पनि डर लागेको छ। नियोजित ढङ्गले हाम्रा गुरुहरूलाई फसाइन्छ, नियोजित ढङ्गले यो देशमा जसले धर्मलाई स्थापना गर्नको लागि धार्मिक व्यक्तिहरूलाई एकीकृत गराउँछु भनेर आउँछ, ती व्यक्तिहरूलाई सिङ्गो एउटा सिस्टम नै लागेर उसलाई फसाउनको लागि मेहनत गर्छ। त्यो कारणले गर्दाखेरि हामीले बोलिरहँदा हाम्रो बोलीको औचित्य छैन। यहाँ बुझ्नुपर्ने मान्छेले बुझिदिँदैनन्, ठिक छ, एउटा सरकारमा बसेको व्यक्तिले बुझ्न सकेन, सिस्टममा बसेको व्यक्तिले बुझिदिन सकेन, तर कमसेकम मेरा नेपाली दाजुभाइ तपाईँहरूले त बुझिदिनुहोस्। म के भन्दैछु, मैले मेरो लागि भन्दैछु र मेरोमा चिना हेराउन आउनु पर्दैन, मेरोमा कुण्डली हेराउन आउनु पर्दैन, मलाई हात देखाउन आइरहनु पर्दैन, ठिक छ। तर देशको विषयमा मलाई हात हेराउनको लागि जति बेर तपाईँ बस्नुहुन्छ, आउनुहुन्छ, हेराउनुहुन्छ, त्यतिन्जेल देशको विषयमा सोचिदिनुहोस्। त्यो नै मेरो लागि गुरु दक्षिणा हुनेछ, त्यो नै मेरो लागि सबैभन्दा अमूल्य धन हुनेछ। 5 मिनट समय निकालेर देशको बारेमा सोचिदिनुहोस् त। केवल नेगेटिभ मात्रै होइन, केवल पोजिटिभ मात्रै होइन, दुइटै कुरालाई दुईतर्फी राखेर हेरिदिनुहोस् त। हामी नेपाली जनता यदि सबल थियौँ, सक्षम थियौँ, हामी साँच्चीकै मनदेखि यो देशलाई माया गर्थ्यौँ भने के आज यो देशको अवस्था हालत यो हुन्थ्यो? म एउटा गुरु भएको नाताले मैले धेरै सायद भाषण गरिरहन उचित म ठान्दिनँ, तर यति कुरा के पनि बुझ्नुपर्छ भने परशुराम पनि गुरु नै थिए, जसले हिंस्रक ती राज्यमा राज्यको दोहन गर्नेहरूलाई सत्रौं सत्रौं पटक वध पनि गरेका थिए। यदि हामीले परशुराम बन्नुपर्छ भने त्यसमा हामी किञ्चित पनि पछि हट्दैनौँ है, किनभने हाम्रो वेद पढ्ने, हामी वेद पाठी हौँ, हाम्रो मुख भनेको वेद पढ्ने मुख हो। हामी इखेत्वादेखि खम ब्रह्मसम्म बिहानदेखि पानी पनि नखाइकन भोक भोकै बसेर एउटा यज्ञमा मण्डपमा बसेर पाठ गर्ने ब्राह्मण हौँ। हामी वेद उपनिषद अनि हाम्रा धर्मशास्त्रहरूलाई सबैको माझमा लगेर यसको चरित्रलाई वर्णन गर्ने मान्छे हौँ। यिनीहरूलाई कसैलाई पनि मैले नराम्रो भनिरहन चाहन्न। यहाँ कि हामी त राक्षसलाई पनि, धर्मशास्त्रमा भनिएका राक्षसहरूलाई पनि सम्मान गर्छौँ। त्यसर्थमा जे जे गर्दै हुनुहुन्छ त्यसको फल तपाईँहरूले भोग्नै पर्छ, राम्रो गरिदिनुहोस् भन्न चाहन्छु।
हुन त धेरैले भन्छन् भोलि उठ्दाखेरि बा भारतीय नागरिक पो भइन्छ कि भन्ने कुरामा, र अर्कोतर्फ उनीहरूले जुन किसिमले अहिले कुरा उठाउँदै आएका छन् प्रचारका हिसाबले, भोलि गएर गौतम बुद्ध पनि भारतमै जन्मिएको भन्न बेर लाउँदैनन् यिनीहरूले। तर पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने हिसाबको यो एक वर्षे कार्ययोजना अहिलेदेखि नै प्रचण्डलाई सिकाएर पठाए जस्तो पनि छ। र अर्को पाटोलाई निहाल्दाखेरि अन्य धर्महरूलाई उचालेर धार्मिक द्वन्द्वतिर देशलाई होम्याउने हो कि भन्ने किसिमका बाहिर चर्चा गर्छन्। के छ हजुरको केही भविष्यवाणी त्यस्तो देशमा के हुँदैछ भन्ने कुरा अलिकति?
यस्तो छ, भविष्यवाणी भन्दा पनि यो विषयलाई सामान्य तरिकाले नै व्याख्या गर्न चाहन्छु म। हेर्नुहोस्, हरेक युगमा धर्म र अधर्म बीच त युद्ध भएकै छ। देवी देवताहरूले पनि धर्मको रक्षार्थ युद्ध गरेकै हुन्। स्वयं कृष्णले पनि धरतीमा आएर कौरवहरूसँग युद्ध गरेकै हुन्। स्वयं रामले पनि त्यत्रो रामायण रचाएकै हुन्। महाकालीले अवतार धारण गरेर देवीले पनि राक्षसहरूको वध गरेकै हुन्। यसबाट के प्रश्न हुन्छ भने यदि धर्मको स्थापना गर्नु छ भने अधर्मको विनाश हुनु जरुरी छ र यदि कुनै धर्मको नाममा अधर्म गर्दैछ भने त्यसको विनाश निश्चित हुनैपर्छ। त्यसलाई हामी धर्मयुद्ध भन्छौँ र धर्मयुद्ध हरेक युगमा हुनुपर्छ र हुन्छ पनि, किनभने हामीभित्र पनि एउटा धर्म र अधर्मको युद्ध भइरहेको छ। हामीभित्र पनि एउटा नकारात्मकता र सकारात्मकताको युद्ध भइराखेको हुन्छ हरेक पल। कहिले नकारात्मकताले जित्छ अनि कहिले सकारात्मकताले जित्छ र हाम्रो जित त्यति बेला हुन्छ जति बेला हामी हाम्रो जीवनमा सकारात्मकताको ऊर्जालाई बढी बढोत्तरी दिन्छौँ अथवा बढाउँछौँ, त्यसलाई हामी माथि उठाउँछौँ। आशा छ यो धार्मिक युद्ध जुन कुरा गर्नुभयो यो आफैमा सानो शब्द होइन, यसले सिङ्गो राष्ट्रको इतिहासलाई बदल्ने काम गर्छ। यो कुनै सामान्य कुरा होइन। त्यो सामान्य एउटा कौरव र पाण्डव बीचको युद्धलाई त आजसम्म हामीले इतिहासको रूपमा मानेर पढेका छौँ भने यो त आज धर्मभन्दा अधर्म धेरै छ संसारमा र त्यो अधर्मको विनाश दुई चारवटा सत्यले नाश गर्न सक्दैनन्। त्यसका लागि एउटा अवतारले जन्म लिनुपर्छ। र मेरो इच्छा के हो भने मैले अरूलाई भन्नुभन्दा पनि त्यो अवतार मैले बन्नुपर्छ भन्ने मेरो बुझाइ हो, मेरो धारणा हो। तर म सधैँभरि मिडियामा आएर बोलेर वा यी भावनात्मक कुराहरू गरेर त्यो परिवर्तन म ल्याउन सक्दिनँ। त्यसको लागि त मलाई राम्रो मान्छेहरूको साथ पनि चाहिन्छ र म साथ माग्छु तपाईँहरूलाई। यो धर्मको रक्षार्थ म यदि कुनै कदम चाल्दैछु भने त्यो कदममा तपाईँहरूको मलाई साथ मिलोस्, त्यो कदममा तपाईँहरूको हात मिलोस् मलाई। तन मन वचन कर्म केले सक्नुहुन्छ साथ दिनुहोस्। होला हिजो गर्दै जाँदा भन्दै जाँदा हामीबाट पनि कति कमी कमजोरीहरू भए होलान्, हामीबाट पनि कति शब्दहरू अनायासै भावनामा बहकिएर नकारात्मक कुराहरू निस्किए होलान्। तर हेर्नुहोस्, समय परिवर्तनशील छ, मान्छे परिवर्तन हुन्छ, मान्छे भावनामा बगेर व्यवहार चल्दैन, वास्तविकतामा जिउन सक्नुपर्छ, त्यो नै जिन्दगी हो। आज धर्म र अधर्मको कुरा गर्दै गर्दाखेरि म धर्मी हुँ या अधर्मी हुँ भन्ने कुराको प्रश्नको जवाफ मैले आफूले आफूलाई दिन सक्नुपर्छ। तब मात्र मैले यो युगमा एउटा नयाँ सुधर्मको स्थापना गर्न सक्छु। म नै अधर्मी भएँ र यहाँ आएर खोक्रा सिद्धान्तका चिल्ला कुरा गरेर तपाईँहरूलाई भुल्याउन खोजेँ भने त्यसले कुनै पनि परिवर्तन ल्याउन सक्दैन। मेरो भोगाई, मेरो देखाई र मेरो कर्म तपाईँको जीवनमा सकारात्मक परिवर्तनको लागि ऊर्जा बनोस्। मेरो भोगाई, मेरो देखाई र मेरो कर्म तपाईँको जीवनमा एउटा सुनौलो बिहानी ल्याउने आशाको किरण बनेर छछल्कियोस्। त्यो नै वास्तविक जीवन हो। आज जति पनि मान्छेहरू म देख्छु सबैजना दुखी छन्, सबैजना पीडित छन्, चिन्तित छन्, सबै दुःखमा छन्। सबैलाई दुःखबाट म निकाल्न सक्छु त म भन्दिनँ, तर मेरो कर्म यस्तो हुनुपर्छ जसको कारणले गर्दा केही न केही राहत मसँग जोडिएका मान्छेहरूलाई मिलोस्।
हामीले यसरी हेर्दै गर्दा नि भन्दा हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, धेरै कुराहरू गर्ने मन थियो, समयको बावजुद पनि छौँ। यो धर्म संस्कृति परम्परालाई रक्षा गर्छौँ भनेर स्थापना हुन्छन् सङ्घ संस्थाहरू, तिनै पश्चिमा शैलीले दिएको पैसाको पछाडि दौडेर हिँड्छन्। अब यसलाई संरक्षण साँच्चै गर्ने हो भने के को आवश्यकता होला?
बहुतै बहुतै गहन हो हजुर यो, किनभने यहाँ धार्मिक व्यक्तिहरू नै अधर्मी भएर निस्किएपछि, जसले मन्दिरको रक्षा गर्छु भन्छ त्यसैले मन्दिरको गजुर चोरेपछि, मन्दिरको मूर्ति बेचेपछि सुरक्षा कोबाट होला? आजको अवस्थामा तपाईले भने जस्तै धार्मिक व्यक्तिहरू नै केवल एउटा भागवतमा एउटा श्लोक छ, पाखण्ड निरत सन्तो। कलियुगमा पाखण्डीहरूको हातमा मठ मन्दिर हुन्छ, धर्म हुन्छ र उनीहरूले आफ्नो मन राजीले, मन खुसीले आफ्नो फलोवर्स बनाउनको लागि, बढाउनको लागि त्यो धर्म र त्यो धार्मिक व्यक्तिहरूलाई प्रयोग गर्छन्। त्यो आजको जल्दो बल्दो समस्या हो र मेरो बुझाइमा यसको निष्कर्ष, यसको समाधान भनेको पहिलो कुरा म सप्रिनुपर्छ, पहिलो कुरा मबाट परिवर्तनको सुरुवात गर्नुपर्छ र मैले मेरो परिवर्तनमा समाजलाई घुलमिल गराउन सक्नुपर्छ। किनभने मैले अरूबाट आश गरेर हुँदैन, म बिक्नु हुँदैन, म चुक्नु हुँदैन, म बिग्रनु हुँदैन। मैले आफ्नो धर्ममा रहेर, सुधर्म स्वधर्ममा रहेर समाजलाई एउटा केही त्यस्तो सात्विक र त्यस्तो सत्य ज्ञान दिनुपर्छ जसले समाजको मुखलाई आमूल परिवर्तन गर्न सक्छ। त्यो मेरो बुझाइ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।